तपाईँ हामी यस्तो संसारमा छौँ, यस्तो दुनियाँमा छौँ जहाँ हामीले गर्ने हरेक क्रियाकलापहरू कतै न कतै कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो जीवनको सुखसँग, हाम्रो जीवनको खुसियालीसँग जोडिएको हुन्छ। हामी बिहान उठेदेखि बेलुका नसुतेसम्म जति पनि क्रियाकलाप गर्छौँ, जति दौडधुप गर्छौँ, ती सबै हाम्रो जीवनको सुखको लागि, हाम्रो जीवनको खुसीको लागि नै हो। हामी थोरै भए पनि जीवन सुखपूर्ण तरिकाले नै बिताउन भन्ने हाम्रो लक्ष्य रहेको हुन्छ। त्यसैको लागि सबैजना मान्छेहरू बिहान उठेदेखि राति अबेलासम्म दुःख गर्छन्, मेहनत गर्छन्, परिश्रम गर्छन् र उनको अन्तिम गन्तव्य, अन्तिम उद्देश्य, अन्तिम लक्ष्य भनेको सुख प्राप्ति नै हो, जीवनमा खुसी प्राप्ति नै हो। तर सुख प्राप्तिको लागि, जीवनलाई खुसियाली बनाउनको लागि कस्तो काम गर्नुपर्छ, कस्तो काम गर्नु हुँदैन भन्ने चाहिँ आजको मुख्य विषय होइन। मुख्य विषय त के हो भन्दाखेरि तपाईँ खुसी कहाँ खोज्दै हुनुहुन्छ क्या? तपाईँ भित्री दुनियाँमा खुसी खोज्दै हुनुहुन्छ या बाहिरी दुनियाँमा खुसी खोज्दै हुनुहुन्छ? यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा है। यो जीवनको परिभाषा जति विशाल छ नि, सुखको परिभाषा पनि त्यति नै विशाल छ। यो सुख हो, यो नै खुसी हो भनेर ठ्याक्कै एक्ज्याक्टली भन्न सक्दैन। तैपनि हामी खुसी कहाँ खोजिरहेका छौँ त? खुसी या भित्र संसारमा खोजिरहेका छौँ या बाहिरी भौतिक संसारमा खोजिरहेका छौँ, यो चाहिँ जान्नु आवश्यक छ। कति मान्छे त भन्छन्, मेरो एकदमै हुन्छ नि आलिसान महल भयो भने कति खुसी हुन्थेँ होला म, ब्याङ्कमा चाहिँ करोडौँको ब्यालेन्स भयो भने कति खुसी हुन्थेँ म, करोडौँ पर्ने गाडीमा सरर हाइवेमा कुद्न पायो भने कति खुसी हुन्थेँ म। यस्तो प्रकारको सपना लिएर अघि बढिरहेको हुन्छ। उसले आफ्नो खुसीलाई सिधै त्यो आलिसान महल, त्यो करोडौँ मूल्य पर्ने गाडी, त्यो ब्याङ्कमा जम्मा भएको करोडौँ रुपियाँसँग उसले आफ्नो खुसीलाई कनेक्सन गरिरहेको हुन्छ, जोडिरहेको हुन्छ। त्यो पायो भने खुसी हुने, त्यो पाएन भने अटोमेटिकली दुखी हुने, यो खालको सोचबाट ऊ अघि बढिरहेको हुन्छ। अर्थात् उसको खुसी त्यो बाहिरको चिजहरूसँग छ। अब त्यो नपाएसम्म उसलाई सुख हुँदैन, कहिले पनि खुसी हुँदैन ऊ कहिले पनि आफ्नो जीवनमा। र जबसम्म त्यो पाउँदैन तबसम्म उसले जीवनको आफ्नो सपना अधुरो भएको ठान्छ। यो भौतिक चिज भनेको यस्ता हुन्छन् क्या, ती चिजहरूले तपाईँलाई स्थायी सुख दिनै सक्दैन। यदि भौतिक चिजमा नै सुख हुने भए त सिद्धार्थ गौतमले त आफ्नो दरबार छोड्दैन थियो होला नि त। उनी त राजा शुद्धोधनका छोरा थिए, केही समयपछि उनी स्वतः राजा हुँदै थिए भन्दा त्यो राजा हुने भन्ने कन्फर्म हुँदा हुँदै पनि उनले त दरबारको त्यो सुविधाभित्र सुख भेटेनन्। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा यहाँ छ। हामी सुविधालाई सुख भनिरहेका छौँ क्या। तपाईँसँग गाडी छैन, गाडी भयो भने तपाईँलाई सुख दिने होइन गाडीले, त्यसले तपाईँलाई सुविधा दिने हो। तपाईँसँग पर्याप्त पैसा छैन भनौँ, अहिले पर्याप्त पैसा भयो भने तपाईँलाई त्यसले सुख दिने होइन, तपाईँको जीवनलाई सहज बनाइदिने हो, तपाईँको जीवनलाई सुविधापूर्ण बनाइदिने हो। तपाईँ घर नभएर भाडामा बसिरहनु भएको छ, तपाईँको आफ्नै मेहनतले एउटा घर बनाउनु भयो भने त्यसले तपाईँलाई सुविधा मात्र दिने हो, सुख दिने होइन। त्यसैले हामीले सुखलाई र सुविधालाई फरक फरक ढङ्गले बुझ्नु पर्यो क्या। म यही कुरा भन्दैछु, सिद्धार्थ गौतमले यदि त्यो राजदरबारभित्रको त्यो जुन विलासी जिन्दगीभित्र नै, त्यो सुविधापूर्ण जिन्दगीभित्र नै उनले सुख भेटेको भए त उनी बुद्ध बन्दैन थिए होला नि कहिले पनि। तर जुन दिन उनले त्यो दरबारिया जीवन त्यागे नि, जुन दिन उनी सन्यासी बने नि, जुन दिन उनी जोगी बने नि, त्यसै दिनदेखि उनले सुखको वास्तविक महसुस गरे। र त्यो सब चिज भएर पनि उनले केही चिज भेटेको थिएन क्या दरबारभित्र। सबै चिज भएर पनि, सबै सुविधा भएर पनि उनले कुनै पनि चिज भेटेको थिएन, आनन्द भेटेको थिएन, सुख भेटेको थिएन त्यो दरबारभित्र। तर जब दरबारबाट बाहिर आए, सादा जीवनमा आए, केही थिएन उनीसँग, न त खानालाई खानेकुरा थियो, न त लाउनलाई सुविधाजनक वस्त्र थियो, न त बस्नलाई कुनै सुविधाजनक घर नै थियो। त्यो केही नभइकन पनि उनले संसारमै नभएको आनन्द प्राप्त गरे, सुख प्राप्त गरे त्यो सन्यासी जीवनमा। र जब बुद्ध बने त्यसपछि उनले यी सारा सुखका राजहरूको, सुखका ती सूत्रहरूको सम्पूर्णलाई ज्ञान बाँडे। र आज 2600-2700 वर्ष भइसक्दाखेरि पनि बुद्धलाई नसम्झिने यो दुनियाँमा कोही पनि मान्छे छैन। तर यदि उनी त्यो दरबारभित्र नै, दरबारको विलासी जीवनभित्र नै, त्यो सुविधाभित्र नै सुख खोजेर बसेको भए, यही नै आनन्दी हो, यही नै सुख भनेर बसेको भए उनी राजा बन्थे होला, केही समयसम्म राज गर्दै होला र जब उनको जीवनको अन्त्य हुन्थ्यो उनको इतिहास पनि त्यहीँ समाप्त हुन्थ्यो र उनलाई कसैले पनि आजको मितिसम्म सम्झिँदैन थिए होला। त्यसकारण मित्रहरू, हामी जुन चिज सुख हो भनेर बाहिर खोजिरहेका छौँ नि, वास्तवमा त्यहाँ सुख छैन। तपाईँले किन्नुभएको मोबाइल काहीँ ठोकियो भने तपाईँको सुखमा, तपाईँको खुसीमा ठुलो चोट लाग्छ। तपाईँले किन्नुभएको त्यो गाडीमा स्क्र्याच भयो भने तपाईँको खुसीमा पनि स्क्र्याच हुन्छ। तपाईँले किन्नुभएको त्यो आलिसान बङ्गला, त्यो घर भत्कियो भने तपाईँको खुसी पनि भत्किन्छ। अनि तपाईँले किन्नुभएको त्यो मोबाइल, जुन महँगो मूल्य तिरेर किनेको मोबाइल छ नि, जहाँ तपाईँले खुसी देख्नु भएको छ नि, त्यो मोबाइल हरायो भने तपाईँको खुसी पनि हराउँछ। कहिले नहराउने खुसी, कहिले स्क्र्याच नहुने खुसी, कहिले नठोकिने खुसी, कहिले नभत्किने खुसी तपाईँ आफैभित्र छ। यसलाई हामीले निहाल्ने कि ननिहाल्ने, यसलाई हामीले खोतल्ने कि नखोतल्ने, यसलाई हामीले बुझ्ने कि नबुझ्ने, त्यो बाटोतर्फ अघि बढ्ने तपाईँको जिम्मेवारी हो। तर हामी यो भौतिकवादी दुनियाँमा भएकोले गर्दा हामी यी भौतिक चिजबाट टाढा हुन सक्दैनौँ। तर हामीले भौतिक चिजमा खुसी खोज्ने चाहिँ होइन। त्यो भौतिक चिजले दिने सुविधालाई तपाईँले ग्रहण गर्ने मात्रै हो, त्यो नै मेरो अन्तिम सुख हो भनेर लागि पर्ने चाहिँ होइन। ती सबै सुविधाका विषयहरू हुन्, सुविधाका तत्त्वहरू हुन्, तर खुसीको अन्तिम बिन्दु होइन। यी भौतिक चिजमा तपाईँले खुसी खोज्न थाल्नुभयो भने तपाईँको खुसीलाई यी भौतिक चिजले जहिले पनि नियन्त्रण गरिराख्नेछ, जहिले पनि तपाईँलाई कन्ट्रोल गरिरहनेछ। जबसम्म ती चिजहरू तपाईँसँग छ, तपाईँमा सुख छ, सुविधा छ भन्ने भ्रममा तपाईँ बसिरहनुहुनेछ। जबसम्म ती चिजहरू तपाईँको प्राप्तिभन्दा टाढा जान्छ नि, तपाईँको पहुँचभन्दा टाढा जान्छ नि, तब तपाईँ अटोमेटिकली आफूलाई दुखी बनाउनुहुनेछ। यो अटोमेटिकली दुखी हुने चिजमा तपाईँ आफ्नो सुख खोज्ने कि त्यो अपार सुखको भण्डार जुन आफैभित्र छ, त्यो ब्रह्माण्ड जुन आफैभित्र छ, त्यसलाई निहाल्ने त? यो आजको प्रमुख आवश्यकता हो। तर अझै पनि म भन्न चाहन्छु, तपाईँले आफ्नो जिन्दगीलाई सुखी बनाउनको लागि, तपाईँले आफ्नो जिन्दगीलाई खुसी बनाउनको लागि जे पनि काम गरेर चाहिँ नहिँड्नु होला। तपाईँको खुसी अरूको दुःखको कारण कहिले पनि नबनाउनुहोस्। तपाईँको खुसी सँगसँगै, तपाईँको मुहारको मुस्कान सँगसँगै अरू मान्छेहरू पनि हाँस्न सकोस्, रमाउन सकोस्। हामी त यस्तो पनि सोच्छौँ कि कहिलेकाहीँ यो दुनियाँमा कस्तो पनि खालका समाचार आइरहेका हुन्छन् भन्दाखेरि फल्ना मान्छेको यति करोड रुपियाँ चोरियो, गाडी चोरियो, घरमा तोडफोड भयो, मान्छे मारे, अपहरण गरे, भ्रष्टाचार गरे, यस्ता समाचार त हामी दैनिक सुन्छौँ नि त। ती भ्रष्टाचारीहरूले, ती चोर फटाहरूले, ती अपराधीहरूले, ती क्रिमिनल्सहरूले पनि कता न कता आफ्नो जीवनको खुसियालीकै लागि, सुखकै लागि गरिरहेकै हुन्छन् है त्यो कामहरू पनि। फेरि उनीहरूको पनि उद्देश्यभित्र एउटा कुनामा सुख लुकेकै हुन्छ। जीवनलाई सुखपूर्ण बनाउनु पर्छ, जीवनलाई एकदमै खुसियाली बनाउनु पर्छ भनेरै त्यो अपराधमा लागेको हुनसक्छ, भ्रष्टाचारमा लागेको हुनसक्छ, लुटपाटमा लागेको हुन्छ। तर त्यो बाटो सही त होइन नि। कसैलाई लुटेर, कसैलाई पिटेर, कसैको जीवनलाई उजाड बनाएर, कसैको घरबार बिगारेर पाउने सुख त्यो सही तरिका त होइन नि। तपाईँको सुखमा अरू मान्छे पनि सहभागी हुन सक्नु पर्यो के, तपाईँसँग अरू मान्छे पनि रुन सक्नु पर्यो, तपाईँसँग अरू मान्छे पनि हाँस्न सक्नु पर्यो सँगसँगै। यो पो खुसी पाउने सही उपाय हो त। त्यसकारण मित्रहरू, तपाईँको सुख अरूको दुःखको कारण नहोस्, तपाईँको सुखमा अरूले पनि साथ दिन सकोस्। र फेरि पनि भन्न चाहन्छु, सुख बाहिरी दुनियाँमा नखोज्नुहोला। बाहिरी दुनियाँले तपाईँलाई सुविधा दिन्छ, सुख दिँदैन। त्यसकारण सुख र सुविधालाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस् भन्दै आजको यो बसाइको यति अमूल्य साथको लागि फेरि पनि फेसबुक पेजबाट जोडेका मेरा सम्पूर्ण मित्रहरूलाई हृदयभित्रदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ, यहाँहरूको अमूल्य सुझाव सधैँभरि मलाई चाहिन्छ र दिइरहनु पनि भएको छ, त्यसको लागि फेरि एकपटक धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँहरूको जीवनको सदा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आजको यो बसाइको अमूल्य साथको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि एकपटक छुट्ने बेलामा भन्न चाहन्छु, यहाँहरू सबैको जीवनमा सुख होस्, समृद्धि होस्, उन्नति होस्, यहाँहरू सबैको सधैँ जय होस्, जय होस्, जय होस्।